So hey guys, welcome back to my channel है। र आज चाहिँ म जाँदैछु खरसाङ बजार है, किनभने महिनाको रासन पानी गर्नु छ है। र अहिले चाहिँ म पुगिसकेँ आधी बाटो हो।
सब्सक्राइब गर्नु त हो।
र यहाँ चाहिँ हाम्रो है भुवन दा हल्का ड्राइभिङ हुँदैछ दाको हो। यहाँ दा चाहिँ फेरि दामी मान्छे छ, उहाँको गाडीमा चढ्दा चाहिँ एकदम मजा आउँछ क्या। अहिले चाहिँ है गाडीबाट झरिसक्यो होइन। अहिले चाहिँ म बर्धन रोडमा हो। र फर्स्ट काम चाहिँ के अरे हो, पेन्ट किन्नु छ, किनभने बाउले आधी गरिसकेको छ होइन पेन्ट, र आधी गर्नै छ। र फर्स्ट चाहिँ पहिला पेन्ट किन्नु भयो, त्यसको बादमा चाहिँ रासन पानी गरौँ होला। सो स्टे ट्युन, हेर्दै गर्नुहोस् है। र यो चाहिँ बर्धन रोड हो होइन। यो एकता हार्डवेयरमा यहीँबाट लगेको कलर। र है फाइनली कलर चाहिँ निकाल्दैछ हो। हेरौँ कस्तो कस्तो भनेको छ। यहाँ चाहिँ है बुढीले दाम मिलाउँदैछ हो। अब के हो कसो दाम मिलाउँदैछ होइन, के हो। र है फाइनली दाम काम मिलेर यो कलर बनिँदैछ हो। कलर चाहिँ यसरी बनिन्छ आजकल। खास चाहिँ हामीलाई निलो कलर चाहिएको होइन। र है फाइनली कलर सलर पनि किनिसक्यो हो। अब चाहिँ बजारतिर हेर्नुपर्छ के रहेछ है। र फाइनली है गाइस, म चाहिँ अहिले हाट बजार आइपुगेँ होइन। यहाँ चाहिँ अलिकति रासन पानी गर्नु छ होइन, हेरौँ। यो चाहिँ हो रासन दोकान है। खाताहरू दियो?
भोलि त फेरि त्यही हो नि।
खाताहरू दियो?
भोलि त बाटोमै।
यो छैन गोदाममा।
ल है, अब रासन दोकानमा चाहिँ खाता साता छोडियो होइन। अहिले रासन चट्टै गर्दै हुन्छ र बुढा र बुढी चाहिँ हेरौँ के रहेछ कसो रहेछ है। र अझै छ सामानहरू किन्नुपर्ने है। आज खरसाङ चाहिँ निकै खचखच नै देखिन्छ मान्छेहरूको भिड। मान्छेहरू निकै छ आज, दिन पनि राम्रो छ कि आज, मान्छेहरू निकै भिड नै देखिन्छ। अन्त सुनको दाम त कति महँगो भयो भनेको होइन, तपाईँले त बाटोमै राखेको छ त अन्त। कसरी छ यो चाहिँ? हँ? सुन त महँगो भयो त, यो मान्छेले त बाटोमै राखिरहेको छ त अन्त। र यहाँ हाट बजारको बिचमा चाहिँ कृष्ण मन्दिर छ हो। अनि कृष्ण मन्दिर चाहिँ यस्तो राम्रो छ। कृष्ण मन्दिर हो है। दसैँ चाहिँ झिलिल लागेको छ यहाँ, दामी नै लागेको छ यहाँ चाहिँ। अहिले मान्छे चाहिँ अझै दसैँ नै लागेको छ। ल है, अब चाहिँ मासुको किमा ल्याउन जानुपर्ने छ हो, मोमो खानुपर्ने छ हो। अब चाहिँ मासु दोकानतिर जाउँ होला, गोसखानतिर हो। आज होइन, अब आज त भ्याइँदैन, भोलितिर चाहिँ मोमो खानुपर्छ होइन। त्यही कारण अब चाहिँ मासु ल्याउनु गएको। यो चाहिँ है गोसखान हो। यसो सब अलग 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 मासुहरू मात्रै पाउँछ होइन। प्रायः जस्तो सबै हो नि त। लाङ्साहरू चाहिँ यहाँ पाउँछ क्या। यहाँ चाहिँ यो सुपर मार्केट भन्छ नि कि, यहाँ त सबै चिकन है, अन्डा, माछा मासु त्यस्तैहरू मात्रै पाउँछ क्या। मुनिल्लो फ्लोरमा चाहिँ पुरै प्रायः जस्तो सबै माछा मासुको मात्रै छ, चिकनै चिकन चल्दैछ नि त। यो चाहिँ लास्ट फ्लोर हो, यो ग्राउन्ड फ्लोर क्या। सबै चिकन, अन्डा, माछा मासु त्यस्तोहरू मात्रै छैन। अब त्यसकै यो माथिको फ्लोर चाहिँ फेरि। ओए आउनुहोस् है, खसीको टाउकोहरू दामी दामी यहाँ तपाईँलाई हेरेर बसिरहेको छु। यहाँको लोकल है दाइ, यो गाउँको, यहाँ गाउँको हो नि एकदम। यहाँ चाहिँ गाउँको लोकल खसी हो नि त। यहाँ दाइकोमा चाहिँ लोकल खसी आउँदो रहेछ हो त। यो लोकेसन चाहिँ के हो भन्छ त? पाराकको है, लास्ट फ्लोर सुपर मार्केटमा। यहाँ चाहिँ दामी छ खसीको मासु चाहिँ, लोकल हो नि त, प्योर है, प्योर यहाँ।
प्योरै पाउँछ।
हुन्छ, हुन्छ। यहाँ चाहिँ अङ्कलले किमाको मासु निकालिदिँदैछ मजाको। पत्रीको है अङ्कल यो? पत्रीको चाहिँ मिठो हुन्छ नि त मोमो नि, अरूको भन्दा।
नरम हुन्छ।
नरम हुन्छ नि त नि। होइन, प्रायः जस्तो हामी त पहिला थाहा थिएन नि त कि, अहिले चाहिँ थाहा हुँदैछ। यसको चाहिँ मिठो कमुलो हुँदो रहेछ नि त नि। र है, फाइनली मासु पनि किनियो हो। अब चाहिँ गइन्छ, हेरौँ अझै छ है काम हो बजारतिर हेरौँ। अब चाहिँ है सब्जी गरिन्छ हो, मेरो सब्जी कसरी रहेछ है, मजा मजाको फुलहरू पनि राखेको रहेछ हो। बजार छैन राम्रो राम्रो। र सब्जी दोकानमा हल्का सपिङ भयो होइन, अरू निकै होइन, सब्जी टमाटर समाटर सब्जी किन्यो। तर टमाटरको दाम चाहिँ 45 रुपियाँ किलो अरे, आम्मा के टमाटरको बढेछ हौ। है गाइसहरू, अब चाहिँ मेरो मासु सब्जी भइसक्यो है। फेरि अझै छ घरको काचार कोचार हो, हेर्दै जाउँ के के। अब घरको सानो सानो सामानहरू बिर्सेको हुन्छ नि त होइन, यसो बाटोमा हेर्दा झलक्क देखेपछि फेरि थाहा हुन्छ क्या। तर आज मान्छेको खरसाङमा चाहिँ मान्छेको भिड चाहिँ निकै नै छ क्या, ए दसैँ नै लाग्यो जस्तो छ। दसैँको लागि माला सालाहरू पनि आउनु थालेछ हो। त्यहाँ दोकानहरू सबै भिड नै छ आज। यो चाहिँ हाट बजार होइन, आज यहाँ चाहिँ निकै भिडभाड नै छ मान्छेहरू। जताततै यहाँ चाहिँ दसैँ सुरु भएको जस्तो छ, मान्छेहरू खचाखच छ है अहिले चाहिँ बजारमा। यो चाहिँ हो है हाट बजारभित्र है, यहाँ पनि गल्ली गल्ली छ क्या। यहाँ एउटा चप दोकान छ, यो पनि मिठो चप पकाउँछ यहाँभित्र। यहाँ चाहिँ गल्ली गल्ली छ प्रायः जस्तो क्या, सबै लुगा जुत्ता सानो सानो अब लेडिज आइटमहरू चाहिँ दामी दामी पाउँछ यहाँ पनि। अरू जग्गा प्रायः जस्तो लेडिज आइटमहरू नै पाउँछ क्या यहाँ, ब्यागहरू यताउति क्या सामान, नानीले खेलाउने कुलाउने, नानीको खेलाउने सेलाउने होइन, सबै केटीको लिपस्टिकदेखि लिएर आइलाइनर। यहाँ चाहिँ ब्याग स्यागहरू होइन पुरै मजाको पाउँछ क्या। ब्यागहरूको चाहिँ यहाँ पनि दोकानै छ क्या। यो चाहिँ मिनी विधान मार्केट भन्दा पनि हुन्छ क्या। यहाँ चाहिँ सब यस्तैहरू मात्रै छ, ब्याग स्याग होइन, यस्तैहरू मात्रै छ प्रायः जस्तो। ब्यागहरू किन्नु, लिपस्टिक होइन, मेकअपको सामानहरू किन्नु चाहिँ यहाँ खरसाङ हाट बजार आउनुपर्छ क्या। यो भित्र सबै पाउँछ तपाईँले, मेकअपको आइटम, ब्यागहरू, लेटेस्ट लेटेस्ट ब्यागहरू सबै यो भित्रै पाउँछ क्या। यहाँनिर चाहिँ हाम्रो लटरी हाट बजारको बिचमा चाहिँ हाम्रो भाइको लटरी दोकान छ क्या। बजार आएर यहाँ लटरी किनेन भने चाहिँ मजा आउँदैन है। लास्ट चाहिँ यही हो है, सबै सपिङ गरेपछि चाहिँ लास्टमा चाहिँ यही गर्नुपर्छ है।
यही गर्नुपर्छ।
लास्टमा चाहिँ लटरी किन्यो भने मात्रै ढुक्कै लाग्छ कि काम पुरा भएछ भनेर होइन।
पक्का पक्का।
होइन मासु सब्जी सबै भइसक्यो हो। फेरि हल्का काम छ एटिएममा हो। त्यही एटिएममा त त्यही त पैसा गान्धीको नोटै त होइन, अनि सबैलाई चाहिने त्यही त गान्धीको नोटै त हो। र यो चाहिँ है कुमिया स्टुडियोको बाहिर है, मेन रोडको छेउमा होइन त। मजा मजाको फुलहरू दामी, दसैँको लागि चाहिँ मजा मजाको गोदावरीहरू चाहिँ दामी दामी ब्रिडको राख्दैछ यहाँ। हेर्नु है, गोदावरी चाहिँ मजा मजाको बर्डसँगैको रहेछ क्या अहिले। अहिले चाहिँ म छु है कुमाई स्टुडियोमा हो। खरसाङको दामी दामी सामानहरू पाउँछ यो स्टुडियोमा पनि है। मजा मजाको बुद्ध भगवान्को स्ट्याचुहरू छ क्या। नानीलाई पेन सेन हो, नानीहरूको राम्रो राम्रो खालको पेनहरू यहाँ पाउँछ। नानीहरूलाई खेलाउन चाहेन है, खेलाउनेहरू पनि यहाँ कस्तो कस्तो भन्नुहुन्छ गाडी, दामी दामी गाडीहरू पाउँछ यहाँ कुमाई स्टुडियोमा। त्यो चाहिँ खासियत हो, नानीको खेल्ने सेल्ने लेख्ने पेनहरू चाहिँ सबै यहीँ पाउँछ। यहाँ अब बुढीले गमला किन्दैछ हो। त्यो रातो बोक्यो, रातो त्यो दुइटा अनि यो तिनवटा, त्यो ह्याङ्गिङ बोकेको। यो चेन पनि पाउँदो रहेछ नि त है ह्याङ्गिङमा त। ल हुन्छ, thank you त। ए फेरि हो बजार बिचमा चाहिँ हाम्रो ऱ्यापर भाइ, आम्मामा खतरा ऱ्यापर हो नि यो भाइ चाहिँ फेरि।
You are right, हाट बजार is this so shopping is this man so only busy.
आम्मामा यो ऱ्याप चाहिँ कसले भन्छ, कसले सुन्छ यो ऱ्याप चाहिँ?
हामी लोकल the chef छैन अन्त सपिङ के चाहिँ हिजो
बाटी किन्दैन खाने,
यो no, it says I'm pregnant. हिर्काइदिनु।
बसेर खाऊ न अन्त।
के खाने? बाटी खाने?
होइन, बाहिर
यो मान्छेले त अर्कै खान्छ होला, पेप्सी खान्थ्यो होला है।
पेप्सी अन्त।
भिड रहेछ हौ दोकानमा पनि। के बोक्यो हौ समोसा?
के को मिठाई चाहिँ माथि?
खाऊ न तिमी।
दसैँमा त मजा आउँछ होला है अब।
त्यही त।
उयो एकछिन यो आएको थियो कि।
अन्त कहाँ हिँडेको?
म एकछिन ब्याङ्क आएको थिएँ कि सुपरभाइजर भेट्नु।
भयो। ओ उसलाई ज्यादा नदेऊ है, ऊ फेरि घर आइपुग्दैन नि बेलुका।
सुन न, फेरि भोलि पर्सि त्यो बङ उतै लान्छु कि बोकिदेऊ ल, फेरि नपरोस् ल, बोकिदेऊ नि फेरि त्यो सामानहरू ल।
हुन्छ त्यतिले? ल ल, बिडी राम्रो छ नि मान्छे।
हिजो मैले 20 रुपियाँ मात्रै थियो नि त चेन्ज।
ल ल ल, जाऊ ल। कहाँ जान्छ अब?
म जुत्ता किन्नु भनेको माइस।
के चाहिँ मागेको? कर्नफ्लेक्स नानीलाई? ल है, फाइनली रासन पानी पनि सक्यो, टाकटुक भयो हो। अब चाहिँ गाडी छोडेर घर लाग्नुपर्छ। र यो चाहिँ हो नयाँ बस्ती गोटै हो, यहाँ बस्यो।
बिहान त भ्लगमा पो लागेको छ त हौ भाइ।
ल है, अनि अब गाडीमा पनि बस्यो, अब घरतिर गयो हुन्छ है।
यहीँ भेटेको हो सबै।
र यही आजको सपिङ चाहिँ सपिङ गर्नु, रासन पानी है, घरको सामान खाना खुद्री सबै भइसक्यो है। अब चाहिँ घरतिर लागिँदैछु। र फाइनली घर पनि आइपुग्यो है।
90 रुपिस है।
र फाइनली है गाइस, घर पनि पुग्यो, रासन पानी पनि सबै लिइसक्यो होइन। र आजको भ्लग चाहिँ यहीँ समाप्त गरौँ होला। र मन पऱ्यो भने सेयर, लाइक अनि सब्सक्राइब गरिदिनु। Thank you.